नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। आज तपाईँलाई यो नवलपुर जिल्लाको यो बुलिनटार गाउँपालिका जुन कालीगण्डकी करिडोरको बाटोमा रहेको क्षेत्र पर्दछ भने यो बुलिनटार 1 नम्बर वार्डको स्थानीयहरूको यो बिजुली पावर प्लान्ट कसरी निकालेको छ त तपाईँलाई आज भिडियो सामेल
कति वर्ष भयो यो आएको? त्यसो हामी त माथि जानै पर्छ,
होइन, तपाईँ जानुभयो जानु त्यो डाँडै डाँडा जानु, त्यहाँ ट्याङ्की ठेला पाल्छ, त्यहाँ उता पानी कुलो गयो।
राख्न लागिरहेको छु। मेरो भिडियोलाई अन्त्यसम्म हेर्नु होला है त। मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर पनि नगर्नु होला है त। यो कति मेगावाटको हो यो बिजुली निक्लने हो?
हुन्छ नि।
ए, माथि झर्नाबाट हो यो है।
हजुर।
यो चाहिँ यताबाट अब चलाउन सुरु हो गुरु, चलाउन थाल्नु भएको।
ए, यहाँ साथीहरू यहाँनिर चाहिँ अहिले यो बुलिनटार 1 वडा पर्छ।
चलाउने।
यो बुलिनटार गाउँपालिका 1मा यहाँ स्थानीयहरूले यसरी बिजुली निकाल्नु भएको छ यहाँनिर आफ्नो सामुदायिक बिजुली।
त्यहाँ फोनमा आउनुहोस् है, त्यहाँ
अनि यहाँबाट यसरी यो मिल, विद्युतको मिल पनि यहाँबाट सञ्चालन भएको छ।
डाउन भयो।
यो स्थानीय चाहिँ अब स्रोत साधन भनौँ बाट उहाँले चाहिँ यो झरनाको पानीबाट यसरी यो विद्युत निकालेर यो स्थानीय गाउँमा सप्लाई गर्नुभएको छ।
त्यो माथिबाट
र बेलुकीमा यहाँनिर बिजुली पूर्ण रूपबाट चाहिँ पर्याप्त मात्रामा चाहिँ दिने गरिँदो रहेछ र दिनमा चाहिँ यसलाई यो विद्युत आपूर्ति गर्न नसकिने अथवा पावर नपुगेको हुनाले पनि अब स्टप गरिने रहेछ।
यो चाहिँ अहिले आएको पानी हो। भयो।
र यसरी यो मिलको लागि चाहिँ दिउँसोसम्म पनि यसरी बिजुली निकाल्ने, त्यसपछि पावर सप्लाई गर्ने कामहरू हुँदो रहेछ।
त्यहाँबाट।
तपाईँलाई देखाइरहेको छु बुलिनटार 1का स्थानीयहरूले यसरी यहाँ यो पानी घट्ट जस्तैबाट, अब नि पानी घट्ट त होइन, बिजुली निकाल्ने यहाँबाट यसरी यहाँ स्थानीयहरूको चाहिँ दैनिक जीवनमा बिजुली, त्यसपछि आएर यो मिल पिसानीको कामहरू यसरी यहाँ सहज रूपबाट कार्य भएको हामी पाउन सक्छौँ। यसरी पानी लिएर आएर यहाँबाट विद्युत निकाल्ने काम गरिन्छ। यहाँ पानी यसरी सप्लाई भएको छ र त्यहाँ म्याग्नेट बिजुली निक्लेको छ र बिजुली पनि अनि यसरी मिल पनि चलेको अवस्था हो।
त्यो यहाँबाट फेरि
त्यहाँबाट यसरी पानी लिएर आएर यहाँनिर पोखरीमा माछा पनि राखिएको छ भने त्यही पानीलाई उता खेततिर कुलो बनाएर पनि अब सिँचाइको लागि व्यवस्थापन गरिएको हामी पाउन सक्छौँ।
यहाँ लगेर फेरि यहाँबाट चाहिँ घुमाएर लगेको छ, उता कुलोमा खसाल्छ।
उता कुलोमा खसालेछ होइन, यो झर्नाबाट लिएर आएको हो यो।
हजुर, यता कुलो। हजुर,
ए, मुहान ठुलो छ, त्यो कहिले पनि सुक्दैन,
म सुक्दैन
सुक्दैन है।
त्यो माथिबाट
ए, हामी देख्छौँ यो माथिबाट यसरी पाइपबाट पानीको स्रोत ल्याइएको छ, धेरै माथिबाट यो फलामको पाइप हुँदै यहाँ लिएर आएर यसरी विद्युतमा यसरी ऊर्जा बनाउने काममा यसरी स्थानीयहरूले आफ्नै लागतमा चाहिँ यहाँले चाहिँ यसरी बिजुलीको प्लान्ट स्थापना गर्नुभएको छ। यो कति जति खर्च लाग्यो होला के थाहा छ?
खर्च कति?
अनि यो बिजुलीको शुल्क कसरी लिने गर्नुहुन्छ यहाँको स्थानीयले?
हजुर,
यो सामुदायिक हो नि त होइन, अनि यो बिजुली फ्री हुन्छ कि पैसा नि शुल्क तिर्नुपर्छ?
यो पैसा उ गर्छ
कति त्यो, कति युनिटको कति तिर्छ?
युनिटको 10 रुपियाँ।
ए, युनिटको 10 रुपियाँ।
हजुर,
ए, त्यो एक महिनामा कति जति पर्न जान्छ लगभग?
त्यो हेरी हेरी अलिक बढी चाहिँ युज
सरदरमा तपाईँहरूले कति जति खर्च गर्नुभएको छ एक महिनामा?
हामीहरूले घरधुरी 100 रुपियाँ तिर्छौँ।
एक महिनामा हजुर।
अनि चाहिँ त्यो बत्ती भनेको त्यो युनिटको चाहिँ कहिले 2 युनिट 3 युनिट बाल्छ, हामीहरूले त्यस्तै अलिक बढी।
यो चाहिँ बत्ती बाल्ने मेन हो।
हजुर,
ए, यहाँको हेर्ने मान्छे चाहिँ हुनुहुन्छ?
हेर्नु।
ए, यसरी पानी माथिबाट आयो होइन, अनि यहाँनिर मोटर चलाउने हो।
हजुर,
यो बिजुलीको, ए यो चाहिँ पावर सप्लाई हो।
हेड अफिस हो, यहाँबाट पास हुन्छ होइन, डायमिटर के अरे डाइनामो चल्ने यहाँ।
हजुर,
ए, भनेपछि माथिबाट पानी ल्याउने मात्रै काम हो होइन?
माथिबाट पानी ल्याउने। हजुर, यहाँ माथि ट्याङ्की छ, उताबाट तेर्सो ल्याएको छ, पाइपबाट ल्याएर त्यहाँ एउटा ट्याङ्की बनाएको छ त्यो डाँडामा, त्यहाँबाट चाहिँ यो चाहिँ तल खसाएर।
माथिबाट पानी आयो, पानी आइसकेपछि यहाँ हो। हजुर हजुर हजुर। ए, अहिले सुन्नु,
यहाँबाट यो पावर प्लान्ट भयो होइन बिजुलीको, अनि यो तारहरू अनि यो पोलहरू छ नि, यो विद्युत प्राधिकरणले दिएको हो कि तपाईँहरू आफै खरिद गर्नुभएको?
हजुर, होइन, यो चाहिँ
यो चाहिँ हाम्रै वडा।
पानी वार्डबाट व्यवस्थापन गरेको।
यो वाडाबाट हो? ए, वार्डले व्यवस्थापन गरेको। ए ल, राम्रो गरे चाहिँ विकासको लागि।
कति वाटको रहेछ यो?
केही थाहा भयो?
उत्पादन हुने
पहिला 4 नम्बर, अहिले 1 नम्बर
उहाँले के
होइन होइन छ
हामी देख्छौँ यहाँनिर यो बुलिनटार गाउँपालिका 1 को यो माथिल्लो निकै अग्लो डाँडो छ।
यसको मान हजुर,
यो डाँडालाई के भन्छ? यो डाँडोलाई, यो डाँडाको नाम के हो?
यसलाई चाहिँ सालबासे डाँडा भन्छ।
हो, सालबास डाँडोको माथिपट्टि झर्ना छ ठुलो, झर्नाको मुहान पानीको स्रोत। यसरी फलामको पाइपबाट यसरी पानी यहाँनिर ल्याएर यहाँनिर चाहिँ लगभग
त्यत्रो माथि छ पानी चाहिँ कसरी त्यहाँ माथि पुग्यो भन्न खोजेँ कि मैले चाहिँ।
उताबाट चाहिँ सिधै चाहिँ अब यो
6 मेगा वाटको चाहिँ यहाँ बिजुली प्लान्ट बनाएको छ। र यो वार्ड नम्बर 1 जो बुलिनटार गाउँपालिकाले चाहिँ यसरी तारको यो बिजुली बत्तीको लागि प्रसारणको लागि यसरी तार लगायतका पोलहरूको व्यवस्थापन गरेको रहेछ यहाँनिर।
यसको मन ऊ त्यहाँ हेर्नु थोरै चाहिँ तपाईँ
साँच्चै नै यो गाउँमा अहिले बिजुलीको सुविधा छ र बाटोघाटोको अहिले जुन कालीगण्डकी करिडोरले पाल्पा रामपुर जान अहिले गैँडाकोटसम्म पुग्नको लागि सहजता बनाएको छ स्थानीयहरूलाई।
बाइक राख्नु
यहाँ स्थानीय हुनुहुन्छ होइन? यहाँ जुन एउटा अहिले यो स्थानीयहरूले नै आफ्नो सबैको सक्रियतामा जुन एउटा बिजुलीको उत्पादन होइन गाउँलेहरू मिलेर गरिएको छ नि, यो कुटानी पिसानी गर्नलाई जुन संस्था भएको छ र पहिला र अहिले कस्तो महसुस गर्नुभएको छ यो विकास सँगसँगै?
हजुर। पहिला भन्दा त अलिकति
पहिला कस्तो थियो यहाँ, अप्ठ्यारो स्थिति कस्तो थियो यो पिन्नको लागि पिसानीको लागि मिलहरू?
पहिला चल्न त पहिला चल्थ्यो र यहाँ सुविधाहरू अलिक थिएन। अहिले पछि हालमा भएको छ यो सबै। पहिला चाहिँ यस्तो थिएन।
पहिला कस्तो घट्टहरू थियो होला, पानी घट्ट,
तामानि हाम्रो
पानी
पानी घट्टबाट चल्ने थियो कि कस्तो थियो पहिला?
पहिलाबाट यस्तै हो यो त।
यस्तै थियो पहिला नि। कति जति वर्ष भयो यो उत्पादन गरिएको, यो मिल राखिएको भनौँ न, कति वर्ष जति भयो थाहा छैन है?
मलाई त थाहा छैन, पुसाइलाई थाहा छ।
कति वर्ष जति भयो यो सञ्चालनमा आएको?
यो बिजुली जति वर्ष स्थापना गराएको थियो त्यति वर्ष नै चाहिँ भयो यो लगभग चाहिँ 10-11 वर्ष।
कति भयो स्थापना भएको? 10-11 वर्षै भयो है। ए भनेपछि यहाँको स्थानीयहरूलाई 1 नम्बर वार्डका बासिन्दालाई सुविधा भएको छ एकदमै।
हजुर
1 नम्बर बासिन्दाहरू सबै यहीँ हो आउने कि अरू पनि छ यस्तै?
एक नम्बरको अन त यो विद्युत पावर छ उता पनि, त्यही पनि यो कुटानी पिसानी छैन।
हजुर। ए कति नम्बरमा छ यस्तै पावर हाउस?
हाम्रो यहाँ बेसी
खामबेसी भनेको त्यो 1 नम्बरै पर्छ कि अर्को वार्ड हो?
यही एक नम्बरै पर्छ।
1 नम्बरै पर्छ। ए त्यहाँबाट पनि यस्तै निकालेको छ,
यस्तो निकालेको छ त्यहाँ चाहिँ त्यति साह्रो चाहिँ एउटा लाइनभन्दा अरू चलाउँदैन।
पनि आफ्नै छुट्टै छ।
आफ्नो छुट्टै छ है खामबेसीका बासिन्दाको चाहिँ।
हजुर,
ए यहाँ लगभग कति घरधुरीले यो चाहिँ सेवा लिइरहेछ?
यहाँ 105।
यो चाहिँ
105 घरधुरी बढी छ है।
बढी
ए 150 घरधुरी छ है।
150 घर लगभग।
जस उज्यालो अनुभव गर्न पाइएछ होइन, पहिला र अहिले धेरै फरक छ।
त्यहाँ त सेफ्टी चाहिन्छ क्या अलिकति होइन, त्यहाँ चाहिँ अलिकति सेफ्टी चाहिन्छ।
हजुर
गरेको बेलामा
हजुर,
अब हामी चाहिँ यहाँनिर चाहिँ पानीको मुहान ठाउँ
तपाईँको गाउँसम्म आइपुगेर अनि यहाँ यस्तो रहेछ भनेर थाहा पाएर आएको।
ए
कहाँनिर छ त, यो चाहिँ उहाँ स्थानीयले यहाँ देखाउँदै हुनुहुन्छ है हामीलाई। यहाँ पानीको जलस्रोत भएको ठाउँ एकदमै रहेछ यो ठाउँ, जता हेरे पनि झर्नै झर्ना, पानीको एकदमै बाह्रै मास पानी हुन्छ नि यहाँनिर, पानी कमी त हुँदैन नि बाह्रै महिना।
ठुलो त हुँदैन, यो चैत वैशाखमा चाहिँ अलिक कम हुन्छ।
हजुर अलिक कम हुन्छ। यसरी पानी जतासुकै यसरी कुलो बनाएर सिँचाइको लागि यसरी बनाएर प्रयोग गरिरहेको छ। यो खेतीको लागि होइन यो कुलो हो, यस्तो छ यो।
हजुर, यहाँ यसको मोहन ठ्याक्कै यहाँबाट देखा दिनु यो
हजुर हजुर अँ यहाँबाट देखिएको।
रुखपात हो नभएको, त्यो ठुली देखाएको थियो नि
हो त्यो माथि
अँ अँ
हो,
रुखपात नभएको, त्यसको मुनि हो ठ्याक्कै।
अँ ए त्यसको मुनि छ।
हजुर,
टाढै छ नि।
हो हो हो, टाढै रहेछ।
यहाँ निस्किएर त्यहाँबाट तेर्सै जानुपर्छ।
हजुर हो हो
यो चाहिँ बढी भएको पानी हो।
यो चाहिँ तलबाट बिचबाट ल्याएको
टक्क नै।
ए अँ
बढी बढी भएको पानी पनि यहाँबाट फालेछ।
ए हस् हस् ल।
आउनुहोस् म देखाइदिन्छु यहीँ हो।
यो बढिरहेको पानीलाई यसरी सदुपयोग गरेर कुलो बनाएर सिँचाइको लागि प्रयोग भएको छ यो।
हामी चाहिँ धारबेसीमा यो हाइड्रो पावरको नाम के हो सर? के हाइड्रो पावर हो थाहा भएन है।
खरे खोला जलविद्युत लघुविद्युत
ए खरे खोला लघु वित्तीय जलविद्युत होइन, लघु जलविद्युत होला,
ए खरे खोला लघु जल विद्युत आयोजना, यो
हो।
लघु जलविद्युत आयोजना।
सानो सानो आयोजना छ यो बिजुलीको। भनेपछि यहाँ त्यहाँसम्म जाने बाटो छ यो।
बाटो बनाएर छैन, गाडी पनि जान्छ त्यहाँसम्म?
माथि जाने जुन यो यहाँबाट गएको त त्यो दुईवटा रुख यस एउटा रुख चाहिँ यस्तो परेको छ नि, ठ्याक्क त्यसको काखबाट गएको छ।
ए हजुर, ल भयो, यहीँबाट देखियो।
अनि यो झर्ना चाहिँ यहाँ झरा यताबाट आउनु
दर्शकवृन्द, यहाँनिर स्थानीयको बुझाइमा है, यहाँ धेरै वनस्पतिजन्य रुखहरू यो पहाडमा, यो कलिकाठ भन्दो रहेछ यसलाई।
यसलाई चाहिँ
अनि यसलाई के भन्नुभयो अरे?
बकाइनो।
बकाइनो भन्ने त फेरि अर्कै हुन्छ नि त तराईमा त, गेडा गेडा फल्ने। त्यो बकाइनोको रुख त यस्तो हुँदैन।
ए यसलाई चाहिँ यसलाई बोजो भन्छ मगर भाषाले।
बोजू? अँ बोजू।
मगर भाषा बोजो हुँदै नेपालीमा के भन्छ कुनै
तपाईँहरूले कसरी गर्नुहुन्छ, तपाईँहरूले कुरा लिए
यहाँ यो वनमा सालको रुखहरू छैन?
यो सिधै गाउँमा छिर्छ है यो पानी।
यो वनमा सालको रुख त रहेनछ है।
गाउँतिर जाने चाहिँ
अलि ठेकेर अहिले छैन मास्यो
हजुर, मासी है। अँ, धेरै जसो कुकाठै रहेछ।
सबै खाबर काटेर
गाउँतिर चाहिँ यो बर्खा आउँदाखेरि यो यहाँबाट चाहिँ ढाकेर गयो भने चाहिँ सबै गाउँ
अँ
ए गाउँमा।
विनाश पार्छ हेर्नुहोस्। त्यही भएर चाहिँ यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने हो त्यो।
ए हो, भनेपछि यो खरे भेल चाहिँ अलिकति डेन्जर छ यो खोलो होइन?
हजुर, त्यही भएर तपाईँहरूसँग एउटा जानकारी गरायो कि भयो तपाईँहरू यो
हजुर हजुर हजुर। भनेपछि यसलाई अलिकति व्यवस्थित, यो गाउँलाई असर गर्ने टाइपको छ यो खोलो होइन? यसलाई अलिक व्यवस्थित अब तटबन्धन गर्नुपर्ने अवस्था रहेछ,
तटबन्धन गर्ने कसरी त्यो।
अलिक गहिराउनु पर्ने।
हजुर, पारि उतापट्टिको त्यो ढुङ्गाहरू चाहिँ मिसिन ल्याएर चाहिँ फर्नु पर्ने।
हजुर।
यो चाहिँ तपाईँहरूले कुन विभागमा चाहिँ तपाईँहरूले कुरा लैजान सक्नुहुन्छ त्यो चाहिँ।
अह, यो धापबेसी गाउँलाई असर गर्छ यसले।
हजुर
दर्शकवृन्द देखिरहनु भयो यहाँ स्थानीयको कुराहरू।
हजुर,
साँच्चै नै यो जुन एउटा खरे यो धापबेसी गाउँसँग जोडिएको यो खोला छ, यसलाई के खोला भन्छ यसलाई?
यो खरे खोला भन्छ,
यो खरे खोला। यो वर्षाको समयमा उर्लदो यो भेल आउँदाखेरि यो ठुलो रूप धारण गर्छ यसले, र यसले धापबेसी गाउँमा भएका जनजीवनलाई यसले अस्तव्यस्त बनाउँछ।
यो उर्लिएर आउँछ।
त्यसो हुनाले पनि यो स्थानीय निकाय जो वडा छ अथवा यो बुलिनटार गाउँपालिका अथवा स्थानीय सरकार, यहाँको प्रदेश सरकार पनि हुनुहुन्छ भने यहाँले चाहिँ यो यहाँको चाहिँ स्थानीयको यो माग छ जुन एउटा तटबन्धन गर्नुपर्नेदेखि लिएर साँच्चै यसलाई गर्नुपर्ने आवश्यकता देखियो है यहाँनिर। यो खरे भेल अहिले चाहिँ यतिखेर चाहिँ पानीको यहाँ छैन स्रोत, तर यो पानी उर्लदो आउँछ भन्ने कुरा छ यहाँनिर होइन?
उर्लिएर आयो भने यहाँ चाहिँ बसिसक्नु भने तलतिर चाहिँ बसोबास गर्नेहरू चाहिँ रोएर उत्पात गर्छ ल्याएन।
बसिसक्नु हुँदैन, त्यस्तो अवस्था छ है।
त्यस्तो अवस्था हुन्छ।
हो
त्यो भएर चाहिँ यो चाहिँ कुन विभागमा तपाईँहरूले त्यो कुरा राख्न सक्नुहुन्छ त्यो।
हजुर हजुर। साँच्चै नै स्थानीयको भनाइअनुसार यो खोला बेसरी ठुलो उर्लदो हुँदै रहेछ यो बर्खाको टाइममा, र चाहिँ यो स्थानीय तलको चाहिँ धापबेसीको गाउँलाई असर गर्ने र चाहिँ त्यहाँको चाहिँ खेतीयोग्य जमिन पनि यसले चाहिँ नष्ट गर्ने हुँदाखेरि यसलाई चाहिँ व्यवस्थित तटबन्धन गर्नुपर्छ भन्ने यहाँको स्थानीयको माग छ। साँच्चै नै दर्शक तपाईँलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो चाहिँ अर्को एपिसोडमा दिने प्रयत्न गर्नेछु। तबसम्मलाई बिदा चाहन्छु।